नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ स्थानीय तह र सङ्घ सरकार बीचको टसलका कारणले गर्दाखेरि केही संस्थानहरू, केही क्षेत्रहरू प्रभावित हुँदै गइरहेका छन्। कतिपय कुराहरूमा उद्घाटनको विषयले समस्याको सृजना गरिदिइरहेको छ। कतिपय अवस्थामा यो हाम्रो मातहत हुनुपर्ने हो, यो हामीले हेर्नुपर्ने हो, सङ्घले चाहिँ ओभरटेक गरिरहेको छ, हामीलाई अधिकार दिइरहेको छैन भनेर टसल हुने गरेका छन्। यी विभिन्न कारणहरूमध्येका धेरै विषयमा हामीले छलफल गरिसकेका छौँ र केही त्यस्ता विषयहरू पनि छन्, अझै पनि हामीले प्राइम इस्युमा ती विषयहरूलाई उठान गर्नुपर्नेछ र आजको सन्दर्भ यही नै रहेको छ। काठमाडौँ महानगर र सङ्घ सरकार बीचको टसलको विषय हो। अहिले पछिल्लो समय न्यु रोडको पार्किङ जुन जुन ठाउँमा हुँदै आएको थियो त्यो ठाउँमा चाहिँ पार्किङ नगर्ने भनेर महानगरले एक किसिमले इनिसिएसन लिइसके पछाडि, पार्किङ गर्न नदिने भनिसके पछाडि फेरि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले चाहिँ फेसबुक मार्फत आफ्नो लामो स्ट्याटस लेख्दै सरकारले आफूले गर्दै गरेको कार्यको विरोध गरेको भनेर आलोचना गरेका छन् र महानगरले केही कदम विरुद्ध सहरी विकास मन्त्रालयको केन्द्रीय योजना र आयोजनामा एकाइले एक पत्र पनि पठाएको थियो। अवस्था यस्तै छ। खास गरिकन सहरी विकास मन्त्रालयले पत्र जारी गर्दै महानगरलाई निर्माण पुरा नभई पार्किङ नगर्नका लागि भनिरहेको छ र धरहरामा पार्किङ खुल्ला गरिएको विषय महानगरले अडानका साथ लिइरहेको छ भने अहिले सङ्घ सरकारले चाहिँ खास गरेर सहरी विकास मन्त्रालयले चाहिँ पत्र लेखेर अहिलेका लागि रोक्नु भनेको छ। टसल यति नै हो। विवादित बनाइएका यी विषय र यी विषयसँग जोडिएका नागरिकहरू समस्यामा परेका छन्। पार्किङ कहाँ गर्ने भन्ने एउटा किसिमको समस्यामा नागरिक छन्। आम रूपमा उनीहरूलाई प्रशस्त रूपमा सुविधा नदिने एउटा प्रपञ्चमा यति बेला सङ्घ सरकार र स्थानीय सरकार लागेको देख्न सकिन्छ। यिनै विषयमा हाम्रा सहकर्मीले तयार पारेको यो सामग्री अबको क्रममा प्राइम इस्युमा।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सोमबार फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै संघीय सरकारको विरोध गरेका छन्। हुन त उनी बेला बेला केही न केही स्ट्याटस राखेर कसै न कसैको विरोध गरिरहेकै हुन्छन्। यसपटक भने उनको स्ट्याटसको निशानामा सहरी विकास मन्त्रालय पर्यो। मेयर शाहले गत माघ 14 गते सर्वसाधारणलाई पार्किङमा परेको समस्यालाई मध्यनजर गर्दै धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाएका थिए। महानगरको सोही कदम विरुद्ध सहरी विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले एक पत्र पठाएको थियो। इकाइले निर्माणाधीन अवस्थामा रहेको ठाउँमा पार्किङ गर्दा जोखिम हुने भन्दै पार्किङ नगराउन आग्रह गर्दै महानगरलाई पत्र लेखेको हो।
काम हुँदैछ, काम गरिरहेको छ। त्यहाँ हाम्रो एयर कन्डिसनिङका, भेन्टिलेसनका, लाइटिङको काम यहाँहरूको मिडियाबाट पनि आएको छ। उज्यालो छैन, म मोटरसाइकल राख्यो एकछिनमा त्यो धुलै धुलो हुन्छ भन्ने कुरा त मिडियाबाट आइरहेछ। भनेको त्यो कन्स्ट्रक्सन साइट हो, रनिङ साइट हो। रनिङ साइटमा भोलि अब गाडी पार्किङ गर्दाखेरि एक त अब सेफ्टीको हिसाबले पनि उपयुक्त भएन।
मेयर शाहको स्ट्याटस पनि सोही विषयमा केन्द्रित थियो। स्ट्याटसमा उनले धरहराको निशुल्क पार्किङ कुनै पनि हालतमा बन्द नहुने धारणा राखेका छन्। शाहले 2078 साल वैशाखमा अर्थात् आजभन्दा 2 वर्ष 9 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट सेतो टावर धरहराको उद्घाटन भएको सन्दर्भलाई जोड्दै उद्घाटन भएको करिब 3 वर्षपछि पनि निर्माण नसकिएको भन्दै मन्त्रालयको पत्रको औचित्यप्रति नै प्रश्न उठाएका छन्। उनले भनेका छन्, पत्र काठमाडौँ महानगरलाई होइन, केपी ओलीलाई लेख्नुहोस्। यता काठमाडौँ महानगर भने धरहरामा पार्किङको क्रममा देखिएका असुविधा र थप्नुपर्ने सामान्य संरचना सुधार गर्दै जाने पक्षमा देखिएको छ। तत्काल कुनै ठूलो जोखिमको खतरा नदेखिएकाले पार्किङ नरोकिने महानगरले जनाएको छ।
बत्ती नहुनु, पानी नहुनु, बाटो नहुनु त्यो ठुलो कुरा भएन। त्यो छैन भन्नुको मतलब अब हुन्छ भन्ने कुरा सोच्नु पर्यो। अब बत्ती पनि आउँछ, पार्किङ पनि आउँछ, पानी पनि आउँछ, बाटो पनि आउँछ, टोयलेट पनि आउँछ।
धरहरामा पार्किङ गर्ने विषयमा सङ्घ र स्थानीय तहबीच विवाद बढे पनि सर्वसाधारण भने महानगरको पक्षमा देखिएका छन्। काठमाडौँमा सबैभन्दा ठूलो समस्या पार्किङकै रहेकोले धरहरामा निशुल्क पार्किङको व्यवस्था गर्ने महानगरको निर्णयलाई उनीहरूले स्वागत गरेका छन्।
बालेन शाहको पार्किङ गरेको धेरै राम्रो हो।
बाहिर त्यति भिड पनि भएको छैन अहिले, एकदम खुल्ला भएको छ। नदेखेको ठाउँहरू पनि देखिएको छ, त्यही भएर खुसी लागेको छ पार्किङ भएकोमा।
बालेनको यस स्टाटसबाटै प्रष्ट हुन्छ, उनी सहरी विकास मन्त्रालयसँग समन्वय गर्नै चाहँदैनन्। हुन पनि धरहरा निर्माणका लागि निर्माण कम्पनीलाई मन्त्रालयले पटक पटक म्याद थप गरिदिरहेको छ। अहिले पनि थपिएको म्याद सकिसकेको अवस्था छ, तर धरहरा निर्माण कहिले सकिन्छ भन्ने कुनै टुङ्गो छैन। सहरी विकास मन्त्रालय र काठमाडौँ महानगर समन्वय गरेर अघि बढ्नुपर्ने निकाय हुन्, तर यी दुई निकायबीच पटक पटक टसल हुने गरेको छ, जसले विकास निर्माणको काममा समेत प्रत्यक्ष असर पर्दै आएको छ।
अवश्य पनि साधन स्रोतको प्रयोगबारे सङ्घ र स्थानीय तहको टसलका कारणले गर्दा नागरिकले निकै शास्ति खेप्नु परेको छ। कहिले पार्किङ रत्न पार्कमा रहेको बस पार्कसँग जोडेर कुरा आउने गर्दछ, कहिले न्यु रोडबाट हटाउने कुरा आउँदछ। जुनसुकै विषयलाई पनि यहाँ नागरिकका टाउको दुखाइको विषय बनाएर चाहिँ छोडिदिने परिपाटी रहेको छ। पहिला विकल्प खोज्नु अनि त्यसपछि त्यो समस्यालाई निर्बाध रूपमा चाहिँ सम्बोधन गर्नतर्फ लाग्ने हो भनेदेखि कुनै पनि सरकारले यसरी आफूले गरेको निर्णयप्रति कसैले पनि औँला उठाएको देख्न, सहन र भोग्नु पर्दैन थियो। विकल्पको खोजी नभइकन गरिने यस्ता कार्यहरूले जहिले पनि जनताको आँखाको छारो बनिरहेका छन् नेताहरू र यो प्रक्रिया निरन्तर चलिरहेको छ। उनीहरूलाई जनताका समस्यासँग सम्बोधन गर्नुपर्ने एकै मिनेटको फुर्सद छैन। बाँकी कुरामा टसल र एकले अर्कालाई घोचपेच गर्ने प्रवृत्ति भने नेपाली राजनीतिमा निकै नै देख्न पाइन्छ। साधन स्रोतको प्रयोगबारे सङ्घ र स्थानीय निकाय बीचको विवादको पछिल्लो जड बनेको छ। अहिले काठमाडौँ महानगरको अडान एक किसिमले जसरी भए पनि धरहरामा हामी पार्किङ गर्छौँ भन्ने र सहरी विकासको उस्तै किसिमको एउटा निर्देशन रहेको छ। अहिले निर्माण कार्य सम्पन्न नभइसकेका कारणले गर्दा धरहरामा पार्किङ गर्न पाइने छैन भन्ने विषय यिनै हुन्। तर यी विषयको चेपमार मारमा परेका आम नागरिकले के चाहन्छन् भन्ने कुरातर्फ कसैले पनि छिटोभन्दा छिटो ध्यान दिन सकिरहेको छैन र समस्याको समाधान गर्न सकिरहेको परिस्थिति देख्न सकिँदैन। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सोमबार फेसबुकमा एउटा स्ट्याटस लेखे र सङ्घ सरकारको विरोध गरे। उनले गरेको विरोधमा बेला बेलामा एउटा किसिमको गन्ध आइरहन्छ, सङ्घले हामीलाई काम गर्न दिएन अथवा जसले जुन काम गर्नुपर्ने हो त्यो काम गर्न पाएको छैन भन्ने एक हिसाबले कुरा गर्ने हो भने यो आक्रोश सही पनि हो। तथापि उनका स्ट्याटस र उनले दिने गरेका आवाजले, उनले बोल्ने गरेका आवाजले केही हदसम्म भने फेरि पनि सङ्घ र स्थानीय तहबीचको समस्यालाई सम्बोधनतर्फ उनी केन्द्रित हुनुको साटो अलिकति स्टन्टबाजीतर्फ लागेका हुन् कि भन्ने देखिन्छ। यी विवादहरू एक आपसमा सुल्झ्याएर जनताका निमित्त त समस्या समाधानको एउटा पाटो देखाइदिनु पर्ने हो नि। एक आपसमा जुधेर र आफू चर्चामा आउनका लागि भनेर विभिन्न किसिमले यस्ता किसिमका स्टन्टबाजी राजनीतिज्ञहरूले गरेको परिदृश्यबाट नेपाली नागरिक परिचित नै छन् र अहिले पनि यस्तै भएको छ। महानगरको कदम विरुद्ध सहरी विकास मन्त्रालयले यो आयोजना कार्यान्वयन एकाइको नाममा पत्र लेख्यो र एकाइले निर्माणाधीन अवस्थामा रहेको ठाउँमा पार्किङ गर्दा जोखिम हुने भन्दै अहिलेका लागि भनेर पार्किङ नगराउन आग्रह गरेको छ। तथापि यो समस्याले आम नागरिकमा कस्तो समस्या पारेको छ, सम्बन्धित निकायले के कुराहरू गरिरहेका छन् र महानगरका प्रतिनिधि के भनिरहेका छन्, स्थानीय विकासका प्रतिनिधिहरूले के भनिरहेका छन् लगायतका विषयमा हाम्रा सहकर्मीले यसैसँग सम्बन्धित एउटा सामग्री तयार पार्नु भएको छ। प्राइम इस्युमा अबको क्रममा यो सामग्री।
2072 सालको विनाशकारी भूकम्पले छेद विच्छेद बनाएको धरहरा 2078 सालमा केही हदसम्म निर्माण भएपछि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेका थिए यही धरहरा। र यो धरहरा अहिलेसम्म सर्वसाधारणको लागि खुल्ला भएको छैन, अर्थात् सर्वसाधारण अझै धरहरा चढ्न पाएका छैनन्। तर यो धरहरामा रहेको अन्डरग्राउन्ड पार्किङ भने खुलाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायत काठमाडौँ महानगरपालिकाले न्यु रोडमा रहेको पार्किङलाई हटाउँदै अब न्यु रोडमा पार्किङ नगर्ने र धरहरामा अन्डरग्राउन्डमा चाहिँ निःशुल्क रूपमा पार्किङ गर्ने भन्दै यो काम अगाडि बढाएको छ। अहिले यो कामको कारण सबैलाई सहजता भएको भन्दै यसको चौतर्फी प्रशंसा भइरहेको छ। धरहरा पटक पटक विवादमा पनि आउने गरेको छ। कतिपयले धरहरा निर्माण पूर्ण रूपमा नभइसक्दा उद्घाटन गरिएको केवल स्टन्टबाजीको लागि र निर्माण सम्पन्नता र उद्घाटनको क्रेडिट आफ्नो खातामा ल्याउनको लागि राजनीतिक दलका नेता, सोझो हिसाबमा भन्नुपर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कार्यकालमा पुरा भएको नजिर देखाउनको लागि त्यसो गरेको भनेर बताइरहेका छन्। तर 2 वर्ष अगाडि यो उद्घाटन भएको थियो, पुनर्निर्माण महाशाखाले निर्माण गरेको थियो, तर अहिलेसम्म यहाँ निर्माणका कामहरू चलि नै रहेका छन्। सजाउने काम हुँदै हो बुवा?
हजुर, यता अस्तिको बाँकी, अनि त्यही भएर यो टालटुल छ नि त अहिले यता अलिकति
लगभग सकिन लाग्यो है हामी काम अब।
भइरहेछ। भइरहेछ।
यो चाहिँ के हुँदै हो यो अहिले गर्दै गरिएको?
कुन चाहिँ यो ढुङ्गा टाँसेको यतापट्टि, अनि यता फुल रोप्छ नि त, यो टप भइगयो, पछि गमला राख्छ कि के गर्छ, त्यही भएर अलिअलि बाँकी भएको थियो।
ए हजुर,
अस्ति यो वाल नलागिकन भएको र त्यही भएर अलिकति बाँकी भएको।
ए हजुर, हस् धन्यवाद। त्यसो पनि यहाँको ताजा दृश्य देखाइरहेका छौँ धरहराबाट। धरहरा सबैले यसलाई चासोको रूपमा पनि लिने गर्छन्, तर धरहराको विषयमा विगत विभिन्न समयमा मतमतान्तर पनि भएका छन्। 2079 सालको स्थानीय तहको निर्वाचनमै हालका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह तत्कालीन हिसाबले भन्दाखेरि काठमाडौँ महानगरपालिकामा नगर प्रमुखको उम्मेद्वार हुनुहुन्थ्यो। त्यति बेला उहाँले चाहिँ धरहरालाई चाहिँ सेतो टावरको रूपमा चाहिँ इङ्कित गर्नुभएको थियो र यसको कुनै पनि शाब्दिक अर्थ नरहेको, पहिले माटोको धरहरा नै माटोको धरहरालाई मात्रै धरहरा मान्न सकिने र त्यो चाहिँ भूकम्पले भत्काइसकेपछि बाँकी रहेको अंशलाई मात्रै धरहराको रूपमा मान्न सकिने, अहिले बनेको संरचनालाई चाहिँ सेतो टावरको रूपमा उनले इङ्कित गरेका थिए, व्यङ्ग्य गरेका थिए। र यसपछि धरहराका विषयमा पटक पटक चर्चा हुने गरेको छ। धरहरा सर्वसाधारणले चढ्न नपाउँदा नपाउँदै पनि किन उद्घाटन गरियो, केपी शर्मा ओलीले मात्रै किन माथि गएर अवलोकन गरे? केपी शर्मा ओलीले भनेका थिए धरहरा सम्पन्न नभएको भए म चाहिँ धरहराको टप फ्लोरसम्म चाहिँ म कसरी पुगेँ भनेर उनले प्रतिक्रिया दिएका थिए। अहिले पुनः पार्किङको विषयले यसलाई सत्तामा लागेको छ। अब हामी धरहराको पार्किङ स्थलतर्फ तपाईँहरूलाई लैजान गइरहेका छौँ। देख्न सक्नुहुन्छ निर्माणको संरचना छ यहाँ, छतहरू देख्न सकिन्छ। यसरी धरहराका संरचनाहरू अझै पनि पूर्ण रूपमा भइसकेका छैनन्। अझै पनि यहाँ देख्न सक्नुहुन्छ यो टाइलहरू, यो ढुङ्गाहरू छ, कामहरू अझै पनि जारी नै छन्। अझै यहाँ कामहरू भइरहेको छ। हामी पार्किङ स्थलतर्फ तपाईँहरूलाई लैजान प्रयास गरिरहेका छौँ। धरहराको निर्माण सम्पन्नता अझै भएको छैन, निर्माण पूर्ण रूपमा नहुँदै यसको उद्घाटन गरिएको थियो। अब हामी तपाईहरूलाई धरहराको पार्किङ जुन काठमाडौँ महानगरपालिकाले निःशुल्क रूपमा गर्ने भनेर खुल्ला गराएको छ, तर सहरी विकास मन्त्रालय अन्तर्गतको योजना कार्यान्वयन निकायले यो अहिले निर्माणाधीन स्थलमा छ र यहाँ मानिसको आवत जावत, सवारी साधनको आवत जावत चाहिँ जोखिमपूर्ण हुने बताएको छ। हामी अब तपाईहरूलाई धरहराको पार्किङ स्थलतर्फ लैजान गइरहेका छौँ। कन्स्ट्रक्सन साइट त अझै पनि क्लियर भएको छैन, सामानहरू छन्, निर्माण सम्पन्नता अझै पनि भइसकेको अवस्था छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सहरी विकास तथा सहरी विकास मन्त्रालयले काठमाडौँ महानगरपालिकाले त्यहाँ पार्किङ नगर्नको लागि पत्र काटेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 2 वर्ष अगाडि नै उद्घाटन भइसकेको धरहरामा पार्किङ गर्न किन नमिल्ने भन्दै प्रश्न गरेका थिए र महानगरलाई पत्र होइन, एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्न भन्दै उनले आक्रोश पोखेका थिए। यसरी भइरहेको छ धरहरामा पार्किङ, निःशुल्क पार्किङ भयो। बहुसंख्यक सवारी साधन देख्न सकिन्छ। करिब 1500 2000 भन्दा बढी सवारी साधन, मोटरसाइकल, दुई पाङ्ग्रे सवारी साधनहरूको पार्किङ खुल्ला गराइएको छ। हामीसँग काठमाडौँ महानगर प्रहरीका सुरक्षाकर्मी हुनुहुन्छ। कति जति छन् सर अहिले यहाँ बाइकहरू?
ठ्याक्कै थाहा भएन यार,
अनुमानित केही छ?
अनुमान त थाहा छैन। अब यस्तो लगभग अटिरहेको त्यस्तो फुल चाहिँ भएको छैन,
ए यस कति हिजो अस्तिको रेसियोमा हेर्दाखेरि कति जति आयो जस्तो लाग्छ अनुमानित?
रेगुलर नै आइरहेको त्यस्तो केही छैन, कमी कमी केही भएको छैन।
त्यस यहाँ निःशुल्कै छ है।
निःशुल्क सबैलाई, सबै खुसी छन्।
धन्यवाद। त्यसो भए हामीले काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीसँग पनि कुराकानी गर्न प्रयास गऱ्यौँ। यसरी पार्किङको व्यवस्थापन गरिएको छ। धेरैजना खुसी भएको प्रतिक्रिया पनि छ। यहाँ धेरै सर्वसाधारण हुनुहुन्छ। नमस्कार सर, बाइक पार्क गर्नुभयो, कतिको सहज भयो?
हजुर नमस्ते। हजुर हजुर, एकदमै सहज छ भनौँ।
यसअघि पार्किङ गर्नलाई कतिको दुःख हुन्थ्यो, अहिले
यसअघि धेरै नै दुःख हुन्थ्यो होइन, त्यही पनि अहिले पनि हामीलाई अलिक त्यति थाहा नभएर हामी चाहिँ यस्तो घुमेर सोध्दै सोध्दै यहाँ आएको।
निःशुल्क पार्किङको सेवा पाउनुभयो?
निःशुल्क शुल्क पार्किङै शुल्क।
के भन्न चाहनुहुन्छ महानगरका प्रमुख बालेन शाहलाई?
एकदमै राम्रो काम गरेको छ उहाँले। अझै पनि उहाँलाई एकदम हाम्रो समर्थनै छ भनौँ। उहाँले एकदम राम्रो काम गर्नु।
त्यसो भने यहाँका सर्वसाधारणहरूसँग कुराकानी गर्नको लागि प्रयास गरिरहेका छौँ। नमस्कार सर, बाइक पार्क गर्नुभयो, कतिको सहज भयो यो धरहराको पार्किङ हो?
नमस्ते। हजुर, गरिसकेँ। एकदम सजिलो हो, एकदम सजिलो हो। ए अँ
अनि अहिले चाहिँ यो दुईवटा विषय, यो विषयमा चाहिँ विवाद उत्रिरहेको छ। यहाँ चाहिँ पार्किङ नगराइदिए सर्वसाधारणलाई भनेर चाहिँ सहरी विकास मन्त्रालयले भनिरहेको छ, तर महानगरका प्रमुख बालेन्द्र शाहले चाहिँ होइन गराउनुपर्छ, 2 वर्ष अगाडि नै उद्घाटन भयो भनेर चाहिँ प्रतिवाद गरिरहेका छन्। सर्वसाधारणको धारणा चाहिँ के छ यसमा?
पार्किङ गर्नुपर्छ। 2 वर्ष अगाडि नै त्यो उद्घाटन गरिसकेको छ। पार्किङको लागि एकदम ठाउँ छँदैछ, त्यस्तो केही प्रब्लम पनि भइरहेको छैन पार्किङ गर्नको लागि। पार्किङ गरेको राम्रो।
पहिला चाहिँ पार्किङ गर्दा कति शुल्क तिर्नु पर्थ्यो बाहिर?
25 रुपियाँ पर आवर तिर्नु पर्थ्यो, 20 कतै 20 रुपियाँ लिन्थ्यो। त्यो ठुलो ठुलो मलहरूमा त पहिला नै बालेन सरले भन्नुभएको थियो कि
यहाँ चाहिँ आफ्नो काम नसकिँदासम्म पार्किङ गर्दा पनि निःशुल्क।
निःशुल्क।
के भन्न चाहनुहुन्छ बालेन शाहले?
एकदम राम्रो काम गर्नुभएको छ भनेर भन्छु।
हस्, धन्यवाद सर।
हस् हस्।
त्यसो भने यहाँका विभिन्न आवाजहरू तपाईँहरूलाई देखाइरहेका छौँ। धरहरामा पार्किङ यसरी सुरु भएसँगै धेरै सर्वसाधारणलाई सहज भएको छ, धेरै सर्वसाधारणले राहत महसुस गरेका छन्। यहाँ देख्न सकिन्छ 2000 बढीको सङ्ख्यामा मोटरसाइकल यहाँ देख्न सकिन्छ।
नमस्कार सर, बाइक पार्किङ गर्नुभयो, कतिको सहज?
हजुर हजुर, पार्किङ गरेँ। राम्रै छ, एकदमै राम्रो।
राम्रो छ है। थोरै यतातिर लाइटतिर फर्केर कुराकानी गरौँ।
हजुर हुन्छ।
सर, पहिला चाहिँ कति तिर्नु पर्थ्यो पार्किङ गरेर?
पार्किङ गरेर के घन्टाको 20 रुपियाँ 25 रुपियाँ तिर्नुपर्ने हुन्छ। अहिले त एकदमै राम्रो छ।
निःशुल्क।
हजुर, निःशुल्क छ, सबै राम्रै छ।
अहिले फेरि यो पार्किङ पनि नगर्न भनिरहेछन्।
यो त होइन, सुनेको त छैन त्यस्तो त, त्यस्तो
सहरी विकास मन्त्रालयले चाहिँ महानगरले पार्किङ खोल्थ्यो, तर चाहिँ अझै यो पार्किङ गर्न तयार भएको छैन भनेका छन्। सर्वसाधारणको हिसाबले के भन्न चाहनुहुन्छ?
सरकारले त मलाई त एकदमै राम्रो लाग्यो क्या यो।
हो, के चाहिँ यस्तै पार्किङ काठमाडौँमा आवश्यक हो?
हजुर, पार्किङ गर्नुपर्छ। हजुर, ठाउँ ठाउँमा जहाँ जहाँ सजिलो ठाउँ हुन्छ त्यहाँ त्यहाँ बनाउनु पर्छ त्यस्तै।
के चाहिँ सुरक्षा पनि गरिएको छ यहाँ सवारी साधनको?
सुरक्षा त छ जस्तो छ। अहिले त भर्खर म पनि नयाँ नयाँ आउँदैछ। हजुर, राम्रै छ।
धन्यवाद।
Thank you.
देख्न सकिन्छ सबै सर्वसाधारणहरू काठमाडौँ महानगरपालिकाले धरहराको अन्डरग्राउन्डमा यसरी पार्किङ खुल्ला गरिसकेपछि सबै सर्वसाधारण खुसी भएको अवस्था छ। सबैले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल लगायत 32वटै वडाका सबै मिलेर गरेको यो निर्णयलाई सबैले स्वागत गरेका छन्। तर सहरी विकास मन्त्रालय जो भन्दा काठमाडौँ उपत्यका भित्रको विकासमा अझै बढी भूमिका खेल्छ, यद्यपि देशैभरि नै भूमिका हुन्छ, तर काठमाडौँ उपत्यकाभित्रका स्थानीय तह र यहाँ चाहिँ विकास गर्नको लागि सहरी विकास मन्त्रालयको ठूलो भूमिका हुन्छ। तर सहरी विकास मन्त्रालयले स्थानीय तहका निर्णयहरूमाथि अंकुश लगाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाले यहाँका सर्वसाधारणहरूको सहजताको लागि यो निर्णय गरेको। काठमाडौँमा दैनिक करिब 20,000को संख्यामा चाहिँ सवारी साधनहरू आवतजावत हुन्छन्। यो सवारी साधनलाई व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ। ट्राफिक प्रहरीले नै काठमाडौँमा पार्किङ स्पेस नभएको बताइरहेको छ र अहिले पछिल्लो समय पार्किङको नाममा अनावश्यक शुल्क असुल गर्ने क्रम पनि बढ्दो छ। हामीलाई प्राप्त जानकारी अनुसार प्रति घण्टा 25 देखि 50 रुपैयाँ र त्यो एक घण्टा बितिसकेपछि थप केही पैसा थप्दै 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 जाने प्रचलन पनि बढ्दो छ। त्यसले सर्वसाधारणलाई मार पनि परिरहेको छ र यो पार्किङ शुल्कको विषय अदालतसम्म पनि पुगेको अवस्था छ, उच्च अदालतमा पुगेको अवस्था छ। जिल्ला अदालतमा ती मुद्दाहरू विचाराधीन छन् पार्किङका विषयमा। यसरी धेरै सर्वसाधारणहरूले सहजता महसुस गरिरहेको अवस्था छ यो अन्डरग्राउन्ड पार्किङबाट, धरहराको अन्डरग्राउन्ड पार्किङबाट। निस्किन लाउनुभयो सर, निस्किन लाउनुभयो, कतिको सहज भयो यहाँ निःशुल्क पार्किङ खोलेपछि?
एकदम दामी छ।
के भन्न चाहनुहुन्छ काठमाडौँका प्रमुखलाई, बालेन्द्र शाहलाई?
बालेन शाहलाई एकदम नाइस, भेरी गुड होइन।
हजुर,
यस्तै काम गर्दै जानु होला। यस्तै निःशुल्क सबैजनालाई दिनुभयो भने नागरिकबाट धेरै सपोर्ट पाउनेछ।
जे होस् यहाँ चाहिँ पैसा तिर्नु पर्दैन।
पर्दैन पर्दैन, निःशुल्क हो।
हस्, thank you sir. पनि सबै सर्वसाधारणहरू निकै खुसी भएका छन्। काठमाडौँ महानगरपालिकाको यो कदमप्रति सबै खुसी भएका छन्। तर सङ्घीय निकाय र स्थानीय तह बीचको टसलले फेरि यसलाई विवादित बनाएको छ। धरहराको विषयलाई र धरहराको उद्घाटन र हालसम्म सर्वसाधारणको लागि किन खोलिएन भन्ने विषय पनि अहिले चासोका साथ हेरिएको अवस्था छ। सर नमस्कार, थोरै कुराकानी गरौँ। कतिको सहज भयो पार्किङ खुलेपछि?
यो पार्किङ खोलेपछि त धेरै सहज भएको छ।
पैसा तिर्नुपर्छ कि नै?
पर्दैन, पानी पैसा तिर्नु परेन।
आज पहिलो पटक गर्दै हुनुहुन्छ यहाँ?
होइन, यो दोस्रो तेस्रो पटकै हो हुन त, तर एकदम खुसी लाग्छ मलाई चाहिँ।
तेस्रो पटक हो। के भन्न चाहनुहुन्छ बालेनलाई
बालेनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है? अनि त्यसपछि अहिले चाहिँ सहरी विकास मन्त्रालयले चाहिँ यहाँ चाहिँ बन्दैछ, यहाँ चाहिँ पार्किङ नगर्न भनेको छ। सङ्घीय मन्त्रालयलाई चाहिँ के ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
सङ्घीय मन्त्रालयले बेकारमा काम रोक्ने मात्र कुरा गरेर आएको छ है, यो चाहिँ ठिक कुरा होइन। यो पार्किङ यहाँ गरेर सङ्घीय मन्त्रालयलाई के असर परेको छैन।
बालेन शाह अथवा भनौँ काठमाडौँ महानगरपालिकाको यो निर्णय काठमाडौँ उपत्यकाभित्र अथवा भनौँ देशैभरबाट काठमाडौँमा आउने सर्वसाधारणको सहजताको लागि कतिको आवश्यक थियो?
पार्किङको कुरा गर्नुभयो, पार्किङ त एकदम आवश्यक छ। अहिले बजार पनि व्यवस्थित भएको छ, बजार सफा देखिएको छ, धेरै सफा भएको छ।
न्यु रोड सफा भएको छ है।
अहिले लगभग अब हामी त विदेश घुमेर आएको मान्छे होइन, विदेश विदेशको झल्को दिने खालको वातावरण तयार भएको, यो चाहिँ धेरै खुसीको कुरो हो।
भनेपछि नेपालमा पनि विदेश कुन देश बस्नुहुन्छ?
म युके बसेँ, सिङ्गापुर गइयो।
युके। के छ युकेमा चाहिँ पार्किङका कुराहरू के हुन्छन्? यहाँ चाहिँ नेपालका चाहिँ सरकारवाला निकायले चाहिँ पार्किङलाई व्यवस्थित गराउन, सुरक्षित बनाउन के गर्नुपर्छ?
पार्किङको कुरामा चाहिँ कस्तो भने सेन्ट्रल लन्डन भन्छ नि, मुख्य सडक लन्डनको बिच भागमा चाहिँ कन्जेसन चार्ज भनेर घन्टाको 25 पाउन्ड लिन्थ्यो, 20 पाउन्ड लिन्थ्यो है। त्यो त यहाँ गरेको छैन। त्यो नगरेको हुँदाखेरि पार्किङलाई चाहिँ छेउमा व्यवस्थित गरेर त्यहाँ लन्डन सेन्ट्रल लन्डनमा छिराउनु त धेरै गाह्रो कुरो थियो, तर यहाँ चाहिँ सुविस्ताका साथ पैसै नलिकन पार्किङ गर्न दिएको भएर धेरै राम्रो गरेछ।
यस कन्स्ट्रक्सन साइट छ अलिकति क्लियर हुन बाँकी छ।
मलाई त धेरै खुसी। केही क्लियर हुनु बाँकी छ। अब बालेनले जुन किसिमको दबाब दिइरहेको छ त्यो किसिमले दबाब दियो भने अब छिटो कम्प्लिट पनि हुन्छ।
जस विदेश बस्नेहरूको लागि पनि काठमाडौँका मेयर बालेन शाह निकै लोकप्रिय छन्।
मलाई त यति खुसी लागेको छ कि उहाँले मैले जे जे सोचिरहेको छु त्यही गरिरहेको छ कि जस्तो लाग्छ अहिले चाहिँ।
धन्यवाद sir, शुभयात्रा।
Thank you sir. कुन टिभी हो?
Prime television दर्शक प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत यहाँका सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। जति पनि छन् यही देशमै रहेका व्यक्तिहरू, विदेशबाट आवत जावत गरिरहेका व्यक्तिहरू सबै खुसी छन्। काठमाडौँ महानगरपालिकाको निर्णयप्रति सबैले खुसी जनाइरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको सबैले प्रशंसा गरिरहेका छन्। यसरी ठुलो बाक्लो आवत जावत छ सवारी साधन, सवारी चालकहरूको। दुई पाङ्ग्रे सवारी खुल्ला गराइएको छ अहिले। सर नमस्कार, थोरै कुराकानी गरौँ। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। म्याडम थोरै कुराकानी गरौँ। नमस्कार, कतिको सहजता भयो पार्किङ खुलेपछि निःशुल्क?
दाइ आज म फर्स्ट टाइम आएको।
फर्स्ट टाइम हो।
हजुर,
जस कतिको बाहिर चाहिँ पहिला चाहिँ कति तिर्नु पर्थ्यो पैसा पार्किङको?
हेरी हेरी दाइ, जति पनि 55 घन्टाको 55सम्म तिर्यो, अहिले फ्री पाउँदा राम्रै लागिरहेछ।
के भन्न चाहनुहुन्छ काठमाडौँका मेयर बालेन शाह?
धेरै धेरै thank you, अझै उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
यहाँ सुधार गर्नुपर्ने केही विषयवस्तु छन्?
अब यो अलि म्यानेज गर्नुपर्छ, लाइट स्लाइट यताउताहरू, नभए त ठिक छ।
Thank you. कहाँबाट गएर के काम सकेर आउँदासम्म यहाँ पार्किङ सुरक्षित रूपमा गर्न पाउनुभयो?
यो म अब जान लाग्यो दाइ।
Thank you. दर्शक, यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले यहाँ पार्किङ खुल्ला गरेको छ। सहरी विकास मन्त्रालयले यसमा विरोध जनाइरहेको अवस्था छ। कन्स्ट्रक्सन साइट हो, कन्स्ट्रक्सन साइट क्लियर भइसकेको छैन, यसर्थ यो चाहिँ केही समय रोक्नुपर्छ भनेर सहरी विकास मन्त्रालयले रोकिरहेको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको योजना कार्यान्वयन निकायले काठमाडौँ महानगरपालिकाले पत्राचार गरेको छ। तर काठमाडौँ महानगरपालिकाले 2 वर्ष अगाडि नै उद्घाटन भइसकेको भन्दै हामीले चाहिँ यहाँ पार्किङलाई रन गर्ने भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले अडान लिइरहेको छ। जे जस्तो होस्, दुई निकाय बीचको विवाद जेसुकै होस्, तर यो निर्णयले सर्वसाधारणलाई सहज भएको छ। निःशुल्क रूपमा पार्किङ गर्न पाउँदाखेरि एउटा सहुलियत पनि प्राप्त गरेका छन् सर्वसाधारणले। सबैजना खुसी भएका छन्, रमाएका छन्। नमस्कार सर, पार्किङ गर्नुभयो, कतिको सहज हुँदो रहेछ?
नमस्कार नमस्कार हजुर, नमस्कार। एकदमै सहज लागेको छ मलाई त, एकदमै ठिक लागेको छ एकदमै।
आज भर्खर अब यहाँ पार्किङ गरेर कता जाँदै हुनुहुन्छ?
म न्यु रोडै जान लागेको हो।
न्यु रोड है।
हजुर
यस न्यु रोडको संरचना हाम्रो पुरातात्विक सम्पत्ति पनि जोगिने भयो, पार्किङ पनि निःशुल्क, सहज, सुरक्षित सबै है।
हजुर हजुर, सबै यहाँ मान्छेहरूलाई अब चाहिँ किनभने हिँड्न फिजिकल पनि हुने भयो एउटा कुरा, किनभने शरीरलाई चाहिँ ऊ स्वस्थ पनि हुने भयो, क्राउड पनि छैन अब बाटोमा, सबै राम्रो छ बाटोतिर, अब चाहिँ धुलो धुवाँ पनि भएन, अनि अब निःशुल्क पनि भयो, सबैभन्दा त निःशुल्कै भयो।
यहाँ सुधार गर्नुपर्ने केही विषय छन्?
सुधार त यही मेन्टेनेन्स, अब धुलो यिनीहरू अब सबै मेन्टेनेन्स बिस्तारै होला नि, हुन्छ। अब अहिले तत्काल त भन्न साह्रो कहाँ हुन्छ र, हुँदैछ।
जस अहिले चाहिँ काठमाडौँका मेयर बालेन्द्र शाह र सहरी विकास मन्त्रालय बीच एउटा टसल चलिरहेको छ। सहरी विकास मन्त्रालय भनिरहेको छ यो निर्माणाधीन छ र काठमाडौँ महानगरपालिकाले भनेको छ 2 वर्ष अगाडि नै उद्घाटन भइसक्यो, अब त पार्किङ गर्नुपर्छ भनेको छ। तर सहरी विकास मन्त्रालयले चाहिँ कन्स्ट्रक्सन साइट हो, अहिले मिल्दैन भनेको छ। सर्वसाधारणको हिसाबले के भन्न चाहनुहुन्छ?
सर्वसाधारणको हिसाबले ठिक छ। सहरी विकास मन्त्रालय र अब बालेन शाह हाम्रो काठमाडौँ महानगरपालिका बिच एउटा वार्ता भएर कसरी गर्ने सहज निकाल्नुपर्छ। यो दोहोरी खेलेर राम्रो हुँदैन।
दोहोरी खेल्यो हुँदैन। हस्, धन्यवाद।
धन्यवाद, शुभयात्रा। जसमा यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। धरहराको पार्किङ हो यो, सबैले यहाँबाट सहजता पाइरहेका छन्। यद्यपि यहाँ कन्स्ट्रक्सन साइट छ, थोरै धुलो मैलो अलिकति भइरहेको छ। 55-60 रुपियाँसम्म तिर्नुपर्ने पार्किङ शुल्क अहिले यहाँ पार्किङ गर्दाखेरि निशुल्क भएको छ। यसले धेरै सर्वसाधारणहरूलाई सहज पनि भएको छ। काठमाडौँ महानगरपालिकाको खुलेर प्रशंसा पनि भइरहेको छ। यहाँका विभिन्न दृश्यहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। प्राइम टेलिभिजन एचडी मार्फत पार्किङ व्यवस्थित गराउनुपर्छ, पार्किङका कुराहरूलाई सहज बनाउनुपर्छ, काठमाडौँमा सवारी व्यवस्थापन सहज हुनुपर्दछ। हामी यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। काठमाडौँमा पार्किङ समस्या छ, हामीसँग अव्यवस्थित सहरीकरण छ, पार्किङ गर्ने स्पेस निकै कम छ। यो अवस्थामा धरहराको अन्डरग्राउन्ड पार्किङ सर्वसाधारणको लागि, ट्राफिक व्यवस्थापनको लागि उपलब्धिमूलक हुन सक्छ र हामी यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको जुन रत्न पार्कमा काठमाडौँ महानगरको एउटा पार्किङ गर्नको लागि बनाइएको एउटा भवन छ, त्यो भवनलाई पनि चाँडै सञ्चालनमा ल्याउन सकियो भने काठमाडौँ उपत्यकाभित्र अझ भन्नुपर्दा यो न्यु रोड, असन लगायत यो रत्न पार्क एरिया जुन एकदमै व्यस्त मानिन्छ, यी सबै व्यस्त स्थानका सवारीहरूलाई क्याप्चर गर्न सक्ने गरी सहज रूपमा पार्किङ गर्ने वातावरण बन्न सक्छ। तसर्थ काठमाडौँ भ्यू टावरको पनि पार्किङ चाँडै खोल्नुपर्नेमा हामी यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। धरहराको विषय, धरहराको पूर्ण निर्माणको विषय र पार्किङका लागि सर्वसाधारणको सहजताको विषयमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दै क्यामेरा पर्सन अमृत भट्टका साथमा म सुषमन विश्वकर्मा पनि बिदा हुन्छु। देश विदेशका हरेक खबरका लागि हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन।
प्राइम इस्युमा आज हामीले भर्खरै मात्र प्रस्तुत गर्यौं न्यु रोड क्षेत्रको सडकमा पार्किङ निषेध गरिएपछि त्यसको विकल्पका रूपमा दिएको धरहराको अन्डरग्राउन्ड पार्किङ र त्यहाँ पुगेका सेवाग्राहीहरूले कसरी त्यो सुविधालाई लिइरहेका छन् भन्ने प्रतिक्रिया लिइरहेका थियौँ र सर्वसाधारणले सही तरिकाबाट आफ्नो अधिकारको सदुपयोग गर्न पाउन् भन्दै आजको प्राइम इस्युको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।